अब चाहिँ टक्कसँगले म यहाँ अफिसमा आइसकेँ। अफिसमा चाहिँ यहाँ को छ, खासै कोही छैन जस्तो लाग्यो भनेको त कोही नै छैन रहेछ, कोही छैन, कोही छैन। अनि अस्ति नै हामीले लिएको त्यो फिसिङ गर्दा लिएको यहीँ WS fees. तपाईँहरूलाई नि कसैलाई यहाँ धरानबाट हेर्दै हुनुहुन्छ भने टक्कसँगले गोर्खा एल्युमिनियम।
ए, धरान गाउँ साउँ सबै जान्छ।
गाउँ साउँ, काठमाडौँ साठमाडौँ, विराटनगर, इटरी सिटरी होइन, ठुलो ठुलो साइड भयो भने।
काठमाडौँ त अति हुन्छ हो। ए।
अब त एक दुईवटा झ्याल भयो भने त आउँदैनौँ, अलिक ठुलै छ भने चाहिँ बोलाउनु, टक्क मेसेज गर्नु, हामी आइपुग्छौँ।
एउटा झ्याल पनि बनिन्छ।
बनिन्छ, बनिन्छ।
तर त्यहाँ मासु भात दिनु पर्यो।
के दिनु पऱ्यो?
मासु भात चाहिँ।
बाइकको चाहिँ यो फुटरेस्ट छ नि, यो पुरै हल्लिरहेछ क्या, यस्तो भइरहेछ क्या। अनि टक्कसँगले त्यो चाहिँ वेल्डिङ हान्नुपर्ने हुन्छ। कुन चाहिँ स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। अनि टक्कसँगले आज चाहिँ फ्री फ्री भयो, आजदेखि फ्री फ्री भयो, साइटहरू पनि सकियो टक्कसँगले। काम हुँदाखेरि त कस्तो भ्याइ नभ्याइ भ्याइ नभ्याइ हुन्थ्यो, आम्मा यस्तो फाँक हुन्थ्यो, यस्तो फाँक हुन्थ्यो काम गर्दा गर्दा। अनि टक्कसँग अब चाहिँ बाइक धुनुपर्ने छ क्या। बाइकको हालत यस्तो भइसकेको छ। अनि मैले चाहिँ यहाँ चाहिँ उयो हालिदिएको थिएँ क्या स्प्रे, यो रिङतिर कस्तो नाइस नाइस भइरहेको छ, पुरा खुलिसकेको थियो नि त। अनि टक्क इन्जिनमा नि हालिदिएको। दाइहरूले चाहिँ यो इन्जिनमा चाहिँ किन हानेको, यो हिट हुँदै गएपछि स्प्रे चाहिँ पुरा सबै तल झर्छ अरे क्या, उयो पौलिन्छ अरे। टक्कसँगले अहिले चाहिँ जोतमा हाने जस्तो लाग्दैछ मलाई स्प्रे, त्यस्तो भयो भने त घिनलाग्दो देखिन्छ नि त बाइक त, होइन। त्यस्तै त्यस्तै हो। टक्क अब चाहिँ बाइकतिर चाहिँ अफिसतिर जालिदिनु पर्ने हुन्छ। अब चाहिँ फाइनली यहाँ टक्कसँगले मैले बाइक साइक पनि चट्ट धोइसकेँ। यहाँ चाहिँ मम बाबा खाना खाँदै हुन्छ। अनि म चाहिँ अब चलिदिनु पर्ने हुन्छ कामतर्फ। कामतर्फ भन्दा नखाने, अहिले एकछिनमा आएर खान्छु। त्यहाँ त्यत्रो काम साइड गरेको पैसा लिनुपर्ने छ नि त। अनि त्यही भएर अब यसो पैसाको कलेक्सन गर्नलाई जानुपर्ने हुन्छ अफिसतर्फ, कहाँ कहाँ साइड गरेको छ, कतिवटा साइड गरेको छ भनेर। अनि टक्कसँगले यो अस्तिको भ्लगमा देखाएको थिएँ नि मैले यो चार्जर, यो चार्जरको चाहिँ फेरि मैले यो तार त जोतको रहेछ क्या, तार जोतको डुप्लिकेट रहेछ। अनि फेरि नयाँ तार दिएको थिएँ क्या, फास्टिङ चार्जर फास्ट दिएको थिएँ। अनि कति अस्तिको दिन लिएको, अस्ति गरेँ। अनि हिजोको दिन चाहिँ चार्जै हुनु छोड्यो, एक्कासी चार्ज हुनु छोड्यो। अनि त्यो मेरो पुरानो जोतको त्यो 24 घन्टामा 100% चार्ज हुने चार्जरले मैले चार्ज गरेको थिएँ। टक्क यो चार्जर फेरि त्यहाँ बुझाउनु जानुपर्ने हुन्छ। अब चाहिँ टक्कसँगले म यहाँ अफिसमा आइसकेँ। अफिसमा चाहिँ यहाँ को छ, खासै कोही छैन जस्तो लाग्यो भनेको त कोही नै छैन रहेछ, कोही छैन, कोही छैन। अनि अस्ति नै हामीले लिएको त्यो फिसिङ गर्दा लिएको यहीँ WS fees. आम्मा कत्रो भइसकेको छ। नाइस नाइस छ। यो चाहिँ माछाको चारो हो क्या, UCKY eco चारो यो चाहिँ। इको चारो। बा, बेकै कार्ड आम्मा, कसको खास चाहिँ? ए, यो चाहिँ बेको कार्ड रहेछ। टक्कसँगले कसको बेको कार्ड रहेछ? बब्बाल छ त हौ। के के रहेछ बे? ए, अब यहीँ तल्लोपट्टि बिहे हुँदैछ नि त, बच्चाको कार्ड जस्तो छ क्या, त्यहाँको कार्ड रहेछ। अब फ्रीमा खानु जाने बेला आयो फेरि, तर बिल्ला हुन्छ यार अर्काको बिहेमा त। आफूले चिनेको हो के हुँदैन, तर केही हुँदैन, त्यहीँ तल्लो घरको हानिदिने घर जाउँ भन्नु भन्छ होइन त। के हो त खाँदो, खाँदो त केही नै हुँदैन नि त। ल खोइ कोही छैन त। ए पछाडि भट्टाभट काम हुँदो रहेछ नि त। म त यहाँ अफिसमा बसेर पो नदेखेको रहेछु। पछाडि चाहिँ भट्टाभट भेना काम गर्दो रहेछ, एकै काम गरेको गरे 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 हुँदो रहेछ। टक्कसँगले हेरौँ को को हुनुहुन्छ, आज के काम छ, कसो काम छ। तर आज त काम गर्दिनँ होला, वाक्क झ्याउ लागिसक्यो यार, आम्मा काम गर्दा गर्दा। भेना भट्टाभट हुँदैछ तपाईँहरूको। आम्मा, यो युपिभिसीको काम भट्टाभट हुँदो रहेछ। आम्मा, यो चाहिँ के झ्याल बनाउन आँट्नुभएको? ल ल ल, ठिक छ ठिक छ, काम गर्नुपर्छ। हामी पनि अब आजदेखि त काम भए पनि गर्दिनँ म त, पुरै फाँक भइसक्यो काम गर्दा गर्दा। दाइ।
सक्यो माथि?
सक्यो नि आम्मा, हिजो रातारात 10 बजीसम्म हानिदिएको।
पैसा?
पैसा आज पैसा कुरा गर्नुपर्ने थियो।
20 मात्र हो?
हजुर? कहाँ 20 भन्दा म त मान्दिनँ नि, सुरुमा 30मा भन्यो, 30मा दिएन भने 25 भन्यो, 25देखि तल नजाने। त्यही हो।
ल अब चाहिँ टक्कसँगले एकछिन गफसप गरेर यहाँ पैसा कलेक्सन गर्नु जानुपर्ने छ। टक्कसँगले म चाहिँ यहाँ अफिसमा नै आयो अरे, दाइहरू काम हुँदो रहेछ भट्टाभट दाइहरूको। अनि मेरो चाहिँ त्यहाँ उयो बाइकको त्यो अगाडि पछाडिको त्यो उयो डमवाला छ नि त मेरो ब्रेक, अनि त्यसको चाहिँ ब्रेक प्याड गएको छ क्या, ब्रेक प्याड गएको छ। अनि त्यसपछि त्यो ब्रेक प्याड भन्दा पनि सुरुमा त यहाँ वेल्डिङ मेसिन रहेछ क्या, छ यहाँ वेल्डिङ मेसिन रहेछ। अनि टक्क त्यो मेरो बाइकको चाहिँ उयो भइरहेछ क्या, देखाउँछु ल के भएको छ भनेर। बाइकको चाहिँ यो फुटेछ नि, यो पुरै हल्लिरहेछ क्या, ए यस्तो भइरहेछ क्या। अनि टक्कसँगले त्यो चाहिँ वेल्डिङ हान्नुपर्ने हुन्छ। कुन चाहिँ बाङ्गो छ यसलाई चाहिँ अलिक यस्तो तानेर वेल्डिङ हान्नुपर्ने छ होइन। बर हल्लिरहेको छ, बर हल्लिरहेको छ, आम्मामामामा थेत ओभर बिल्ला भइरहेछ क्या कुदाउँदाखेरि पनि, हल्लेको हल्ले हल्लेको हल्ले साइकलको पेडल हाने जस्तो हुन्छ क्या। त्यही भएर टक्कसँगले अब चाहिँ त्यो वेल्डिङ हान्नुपर्ने हुन्छ मैले। अनि त्यसपछि त्यो के फेर्नुपर्ने छ, ब्रेक स्रेक त्यो लिनु जानुपर्ने छ। टक्कसँगले अब वेल्डिङ हानौँ होला। टक्कसँगले मेरो यो वेल्डिङ पनि भइसक्यो, नाइस नाइस। यहाँ दामीसँगले अघि चाहिँ लथरक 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 हल्लेको थियो, अहिले चाहिँ खासै हल्लेको छैन होइन, खासै होइन हल्लेकै छैन अहिले चाहिँ। अनि टक्क मैले चाहिँ यो अगाडिको र पछाडिको ब्रेक प्याड लिएर आएको छु। बा सातै गयो झन्डै मऱ्यो आम्मामा, 2660 झन्डै मुखबाट छाती निक्ल्यो। ल अब चाहिँ टक्कसँगले ग्यारेज जानुपर्ने हुन्छ यो हाल्नुको लागि। भोकभोकै चाहिँ केही पनि केही खानुपर्ने हुन्छ त्यहाँ गएर पनि फेरि। यहाँ म टक्कसँगले ग्यारेज आइसकेँ। अनि यो अगाडिको ब्रेक सु चाहिँ खै फाँकै भइसकेको रहेछ त।
गइसकेको छ भाइ।
आम्मा यस्तो भइसकेको रहेछ, तपाईँको टाउको जस्तै भएको रहेछ झन्डै।
चिल्लो।
अँ।
अलिकति बाँकी छ।
अँ?
अलिकति बाँकी छ चिल्लो।
यहाँ चाहिँ अब टक्क नयाँ फिट भइसक्यो। यो अगाडिको भइसकेर चाहिँ फेरि यो पछाडिको नै हाल्नुपर्ने छ। आम्मामामामामा यतिलाई 2600 अरे बा, ओभर रिस उठ्छ क्या। बाइक ओरिजिनल हो यो? ए सोरुमबाटै लिएको हो नि त मैले, त्यही भएर महँगो भनेको होला। अँ, नाइस नाइस सामान हाल्नु पऱ्यो नि त, मान्छे नै नाइस भइसक्यो फेरि त होइन दाइ?
हो।
हो कि भन्नु त?
कुरा सही भन्नु।
अँ, मान्छे नै ब्रान्ड भइसक्यो, अब म सामान पनि ब्रान्ड हाल्नु पऱ्यो नि त होइन। ओभर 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 बोले जस्तो लाग्यो त अहिले। अझै त्यस्तो लागेन?
त्यस्तो लागेन।
ओभर बोले जस्तो लागेन?
उँभो लाग्दैछ बिस्तारै बिस्तारै।
ए ल ल ल ल, टक्कै यो अगाडिको फिट हुँदैछ। अनि यो पछाडिको टायर खोलेर यो सबै पाकपुक निकालेर बनाउनु पर्ने हुन्छ। यो बनाउँदैसम्म चाहिँ त्यहाँ चाहिँ हाम्रो खाजा पाक्दैछ, भोक लागेर फाँक भइसक्यो। आम्मा अघि चाहिँ उठ्ने बित्तिकै भात पाकिरहेको छ, पाक्नु त उठ्ने बित्तिकै फेरि खानै गिद्दी हुन्छ क्या, अट्दैन नि त, जाँदैन रुच्दैन, त्यही भएर टक्कसँगले यहाँ पछाडिको नि यो ब्रेक प्याड
भइहाल्छ।
पछाडिको नि ब्रेक प्याड चाहिँ आम्मा फाँकै भइसकेको रहेछ नि त, त्यही भएर त कराएको रहेछ नि। नयाँ चाहिँ यो अब चाहिँ नाइस नाइस कराउँछ कि नत्र त गर्दै कराउँछ क्या। पछाडिको ब्रेक हान्दैखेरि लास्टै गिरी हुन्छ, आम्मा यस्तो बिल्ला हुन्छ नि कराएर। अब चाहिँ कराउँदैन कि। टक्कसँगले यो मेरो बाइकको चाहिँ ब्रेक पनि बनिसक्यो, दामी लाग्छ दाइ। हजुर ओभर छिर्नुपर्छ, केही छैन। अब पहिलाको भन्दा त दामी भएको छ, अहिले त कराउनु छोड्यो होइन। अब चाहिँ टक्कर यो चार्जर साट्नु जानुपर्ने हुन्छ। एक एकवटा काम सल्टाउँदै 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 हिँड्दैछु आज चाहिँ म। अब चाहिँ टक्क सबै काम धन्दा नि सकाएर यताउता नि गरेर यहाँ अब मेरो काम छ नि त फाल्टै। अनि अब चाहिँ यहाँ एल्युमिनियमको काम बट्टाबट हुँदैछ, बट्टाबट हुँदैछ। अब यिनीहरू चाहिँ पन्जिङ हान्नुपर्ने छ क्या, पन्जिङ मेसिन चाहिँ त्यहाँ छ। घडप घडप के चाहिँ यस्तो एङ्गल
यस्तो एङ्गल खै? तिमीले चोरेको होइन अस्ति तलबाट?
बा, कहिले चोर्यौ मैले चाहिँ?
है चोरेर त छैन।
त्यो हाम्रै हो नि त नि।
यो
होइन अर्को यो चाहिँ कहिले किनेको?
होइन तिमीहरूको। जहिले किन्यो भने ए बोरामा लुक्का हालेर चोरिहाल्छ फेरि।
बा सब थाहा छ नि, सब थाहा छ, को कस्तो भनेर सब थाहा छ। ल अझ टक्कसँगले पन्चिङ हान्नुपर्ने हुन्छ। झ्यालको चौकस यहाँ चाहिँ यत्रो सामान छ काट्नुको लागि। ल अब टक्कसँगले मैले यत्रो हानिसक्यौँ हामीले। टक्क दाइले त्यहाँ अझै हान्दै हुन्छ।
अनि यता पनि ऊ भेनाले हानेको लग्दै हुनुहुन्छ। आम्मामा, यो यिनीहरू चाहिँ चौकसहरू चाहिँ सबै पार जाने हो क्या, यो युपिभिसीको प्लास्टिकको चाहिँ। अनि यिनीहरू भनेको चाहिँ यो चाहिँ धरानमै काम गर्नुपर्ने टक्क लगाएर फटाफट हुँदैछ।
अन्डा छिराउनु पर्छ यस्तोमा भने मजा आउँछ।
मेरो डिस्टर्ब भएछ। ल। टेक्नोलोजी।
जिम नजाने यहाँ काम गर्नु मन लाग्यो। जिम नजाँदा।
जिम नजाँदा हुन्छ, यहाँ हेभी हेभी काम गर्नु मन लाग्यो भने आउँदा हुन्छ।
काम पनि आउनु पर्यो क्या। ल, काम चाहिँ आउनु पर्यो भन्छ।
अघिसम्म कति मिठो यसको बास्ना आउँथ्यो, अन्त गुको बास्ना पो आयो त। Nice nice. यहाँ भट्टाभट झ्याल बनाउने काम हुँदैछ, भट्टाभट झ्याल बनाउने काम हुँदैछ। यहीँ चारवटा झ्याल चाहिँ फिट भइसकेछ, बनाइसक्नु भएछ। अझै यहाँ बनाउँदै हुन्छ भट्टाभट। आम्मामा।
खाने मेलो।
खाने मेलो।
होइन?
हो।
चाउमिन यसो खानै पर्यो।
पर्यो।
मासु खानै पर्यो।
भेनाले बेला पाक्कु काम गर्नु रहेछ।
ए।
सुई, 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 सुई।
हेर नि, चारवटा झ्याल रेडी भएन?
त्यही त।
चारवटा झ्याल आज हेर त नि, आठवटा युपिभिसीको झ्याल।
तर भेना काम चाहिँ खतरा गर्ने, आम्मामा, पऱ्यो क्या। हो। ल, झ्याल बनियो। अब चाहिँ त्यहाँ चाहिँ टक्कसँगले सिसा हालेपछि अनि साइडतिर लाने, घडक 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 खडक। तपाईँहरूलाई नि कसैलाई यहाँ धरानबाट हेर्दै हुनुहुन्छ भने टक्कसँगले गोर्खा एल्युमिनियम।
ए, धरान गाउँ साउँ सबै जान्छ।
गाउँ साउँ, काठमाडौँ साठमाडौँ, विराटनगर, इटरी सिटरी होइन, ठुलो ठुलो साइड भयो भने।
काठमाडौँ त ए।
अब त एक दुईवटा झ्याल भयो भने त आउँदैनौँ। अलिक ठुलै छ भने चाहिँ बोलाउनु, टक्क मेसेज गर्नु, हामी आइपुग्छौँ।
एउटा झ्याल पनि बनिन्छ।
बनिन्छ, बनिन्छ।
तर त्यहाँ मासु भात दिनु पर्यो।
के दिनु पर्यो?
मासु भात चाहिँ।
आमामा। मासु भात चाहिँ हुनु पर्यो अरे।
त्यहाँ गएपछि त अनि ज्वाइँलाई जत्तिकै आवाज के अरे ऊ हुनु पर्यो नि त हौ।
संस्कार।
अनि एउटा झ्याल बोकेर अनि कहाँ काठमाडौँ गइराख्नु त? संस्कारै आउँछ भने पो जाने।
मासु भात चाहिँ हुनु पर्यो, एउटा झ्याल पनि लिएर आउँछौँ हामी। टक्क यहाँ मेरो नाम लिएर आउनुभयो भने चाहिँ टक्क तपाईँहरूलाई अलिअलि डिस्काउन्ट पनि हुन्छ अलि, होइन? दामी तरिकाले। ल, अब चाहिँ भट्टाभट काम गर्नुपर्ने हुन्छ। टक्कसँगले यहाँ दाइहरूले चाहिँ पल्ला जोडेर सघाउनु भयो। अब चौकसको बारी।
तर यो पन्जिङ नि।
ल। यो चाहिँ टक्कसँग यसरी मिलाउनु पर्ने हुन्छ। अनि स्क्रु चाहिँ यहाँनिर राख्छ, टक्क यहाँबाट, यहाँबाट, अनि नाइस नाइस तोरो हुन्छ। ल, अब चाहिँ टक्कसँगले हामीले यहाँ सबै यो चारवटा चौकस, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा झ्यालको लागि जोडिसक्यौँ। झ्याल चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ऊ त्यस्तो, ऊ यहाँ ऊ देखिरहेछ नि, कहाँ गयो? हो, त्यस्तो झ्याल हो क्या यो चाहिँ। टक्कसँगले यो जोडिसक्यौँ। अब यो चाहिँ भोलि दाइले साइडमा लानुहुन्छ। अनि म चाहिँ भोलि स्टिलको काम गर्नु जानुपर्ने हुन्छ। अब चाहिँ त्यहाँ हामीले त्यो एल्युमिनियमको काम पनि सकेर यहाँ नयाँ साइड आएको छौँ क्या हाम्रो स्टिलको। यहाँ टक्क यहाँको यति गर्नुपर्ने रहेछ क्या, यहाँदेखि सट्ट यति, यति, अनि यति भर्याङ रहेछ। यहाँ हाम्रो भेनाहरूको नि यो झ्याल गर्नुपर्ने रहेछ, झ्याल स्याल स्टिल सिस्टिल होइन। अब झ्याल चाहिँ त्यहाँ अफिसमै बनिन्छ, स्टिल चाहिँ यहाँ बनिन्छ। अनि स्टिलको लागि चाहिँ त्यहाँ सामान झारेर राखेको छौँ। टक्क काटेर आज चाहिँ यहाँ पोस्ट जाम गरेर राख्नुपर्ने हुन्छ। अनि भोलिदेखि आएर ल्याम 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 काम गर्नुपर्ने हुन्छ। यहाँ टक्कसँगले हामीले यो पोस्ट सोस्ट पनि जाम भइसक्यो। अब भोलि आएर चाहिँ टक्कसँगले काम गर्नुपर्ने हुन्छ। हान्नुपर्ने हुन्छ, साइड हान्नुपर्ने हुन्छ, अरू थोकै होइन। अब चाहिँ टक्कसँगले चलिदिनु पर्ने हुन्छ। फेरि अर्को साइड सामान लिनुको लागि हिजो रातभरि काम गरेर सामान ल्याएनौँ नि त, अनि त्यही भएर त्यो साइडमा सामान लिएर आउनुपर्छ। अब चाहिँ टक्कसँगले सामान पनि लिएर आइसक्यौँ। रातिको 6 भइसक्यो।
म एन्डिङ गरिदिन्छु। तपाईँहरूलाई भिडियो के कसो लागेको छ कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। You know टस्टी कुरो। Bye bye guys.